हाम्रो देशको मौलिक शैलीमा पुनर्निर्माणको लागि सरकारी बजेट 25 लाख रुपियाँ बन्दोबस्तको लागि हामीले सिफारिस गरेका थियौँ। हामी प्रतिनिधि सभा सदस्य हुँदा सिफारिसमा आउने सरकारी बजेटलाई हालको चाँगुनारायण नगरपालिकामा राख्दै आएका थियौँ र यसमा अपवादको रूपमा यो भवनमा हामीले भूकम्पपछि अलिकति राखेका हौँ। पार्टीका श्रद्धेय अध्यक्ष नारायणमान बिजुक्छेज्यूले केही दिन अघि भन्नुभयो, भक्तपुर युरोपको भेटिकन सिटी जस्तै महत्त्वको भएको छ। यसअघि अध्यक्षज्यूले 100 वर्षपछि भक्तपुर पुस्तक लेखेर भक्तपुरको संस्कृतिको महत्त्वबारे बताउनुभयो। बेलायतका यात्री E.A. पावेलले भक्तपुर हेर्न नपाए पृथ्वीको आधा भाग हेर्न नपाएको जस्तो हुने बताएका थिए। यी पुस्तक र भनाइहरूले शारदा माविको यो मौलिक शैली अर्थात् नेपाली शैलीको भवन पुनर्निर्माणको औचित्य पुष्टि हुन्छ। साथीहरू, जग बलियो भए घर बलियो हुन्छ भने जस्तै विद्यालय शिक्षा बलियो भए विश्वविद्यालय शिक्षा बलियो हुनेछ। विद्यालय शिक्षामा बालबालिकाको शिक्षा अझ महत्त्वपूर्ण हुन्छ। एसई र कक्षा 11-12 को शिक्षा बलियो बनाउन बालबालिकाको शिक्षा नै महत्त्वपूर्ण हुन्छ। सुरुमा एउटा भवन यही मौलिक शैलीको यो पुनर्निर्माण भएको भवन यो विद्यालयको थियो। अहिले चारवटा भवन हाम्रो सामु छ। यस्तै एउटा विद्यालयको कार्यक्रममा सहभागी हुँदा त्यहाँ विद्यार्थीको लागि भएका केही कार्यक्रमहरूबारे म यहाँ राख्न चाहन्छु। त्यस विद्यालयका शिक्षकहरूले बताउनु भए अनुसार यस्तै एउटा विद्यालयमा शैक्षिक सँगसँगै जिम्नास्टिक खेलकुद, बुद्धिचाल, तेक्वान्दो, छिकङ, स्काउट, चित्रकला, साहित्य, सङ्गीत, गायन, नृत्य, वैज्ञानिक सोचाइ बताउने अलग अलग शिक्षकको व्यवस्था गरिएको रहेछ। यो विद्यालय र अन्य विद्यालयबाट आउनुभएका प्रधानाध्यापक साथीहरूको विद्यालयमा पनि यस्ता अतिरिक्त विषयहरू व्यवस्था भइरहेको हुनुपर्छ। विद्यार्थीलाई देशभक्त र निस्वार्थ बनाउन शिक्षाको लागि वैज्ञानिक सोचाइसहित पठन पाठन जरुरी हुन्छ। देशभक्तहरूको आन्दोलन समाज परिवर्तनको लागि, देश निर्माणको लागि हुन्छ। अहिले हामीले कार्की आयोग र राष्ट्रिय मानव अधिकार आयोगको प्रतिवेदन अध्ययन गऱ्यौँ भने भदौ 23 र 24 गतेको आन्दोलन समाज परिवर्तन र देश निर्माणको लागि नभएको बरु उपद्रवको लागि भएको पुष्टि हुन्छ। आन्दोलन आयोजकहरूले रेडिट र डिस्कर्ड लगायत सामाजिक सञ्जालमा नेपाल प्रहरीको फेक आइडी बनाएर विद्यार्थीहरूलाई विद्यालय र कलेज पोसाकमा पुस्तकको झोलासहित आन्दोलनमा आए गोली नहानिने भनी बोलाएको रहेछ र निर्णायक आन्दोलन गर्ने पेट्रोल बम सहित घरेलु हतियार लिएर आउनु भनेर बोलाएको रहेछ। यो प्रतिवेदनमा छ, दुवै प्रतिवेदनमा। र आन्दोलन अपहरण गरिएको कुरा पनि यो प्रतिवेदनमा उल्लेख छ। यसरी आन्दोलनमा सहभागी हुनेहरूलाई धोका दिएको आयोजकहरूले पुष्टि हुन्छ। दुवै प्रतिवेदनको सार सार्वजनिक भएअनुसार भदौ 23 र 24 गतेको उपद्रव नेपालीले मात्र गर्न नसक्ने, यसमा संयुक्त राज्य अमेरिकी साम्राज्यवाद र भारतीय विस्तारवादको संलग्नता हुन सक्ने सार्वजनिक भइरहेको छ। यहाँहरूले विश्लेषकहरूको युट्युबमा धेरै यसबारे चर्चा भइरहेको सुन्नुभएको हुनुपर्छ। भदौ 23 गते निहत्था जनताको हत्या गर्ने र भदौ 24 गते संसद भवन, सिंहदरबार, सर्वोच्च अदालत लगायत देशभरि सरकारी सम्पत्ति आगजनी गर्नेहरूलाई कानुनी कारबाही हुनुपर्ने विषय सबै देशभक्तहरूले उठाउनै पर्छ, नत्र त फेरि फेरि पनि जलाउँछ त्यस्तै तत्त्वहरू, विदेशी तत्त्वहरूको उक्साइमा। भदौ 23 र 24 गतेको उपद्रव हुनुमा 35 वर्ष यता पालै पालो सरकारमा गएकाहरूलाई पनि जिम्मेवार बनाउनै पर्दछ। कसरी भयो यस्तो घटना? कसले साथ दिएन?
त्यत्रो कार्यकर्ता भएका पार्टीहरूको दुई तिहाईको सरकार थियो, देश जलाउन किन जलेको किन रोक्न सकेन? यसमा कुन कुन तत्त्व घुसेका छन्, कसले कस्ता कस्ता विषयहरू पोस्ट गरेका छन्, एक एकलाई छानबिन गर्नुपर्छ। देशद्रोहीहरूलाई छानबिन गरेर कारवाही गराउन सकेन भने देश रसातालमा पुग्छ। देशभक्तहरू सबैले यो विषय उठाउनै पर्छ। फागुन 21 गतेको चुनावमा देशभक्तहरू एक हुन सकेन। देशद्रोहीहरूले जनतालाई अल्मल्याएर झुठा कुरा गरेर मत लिएको हामी पाउँछौँ। र अहिले त्यसको परिणाम नेपालले भारतको सीमा मिचेको छ भनेर सरकार प्रमुखले बोलिसक्यो। नेपालको सीमा मिचेको सुस्ता देखियो भारतले, त्यसको विरुद्ध भक्तपुरमा हो सबभन्दा पहिला जुलुस भएको। र हामी नेपाल मजदुर किसान पार्टीका सबै साथीहरूले नेपालको सार्वभौमिकता रक्षाको निम्ति, देशको सीमा रक्षाको निम्ति र भारतीय विस्तारवाद र भारतीय एकाधिकार पुँजीको विरोधमा, अमेरिकी साम्राज्यवादको विरुद्धमा हामीले आवाज उठाउँदै आएका छौँ। अहिले इरानसँग अमेरिकाको सम्झौता भयो भनेर आएको छ, केही ठेगान छैन। 4-4 महिना भयो युद्ध। इरानले चाहेको होइन युद्ध, इरानको त्यहाँको सरकारलाई उल्टाएर अमेरिकी कठपुतली राख्न चाहेको थियो, त्यो इरानी जनताले स्वीकार्य भएन। तपाईँहरूले सुन्नुभएकै छ, हेर्नुभएकै छ, सारा इरानी जनता सडकमा रातभरि दिनभरि अमेरिकाले आक्रमण गर्ने भन्ने कुरो सार्वजनिक गरेपछि सबै बाहिर आए, अमेरिका पछि हट्नु पर्यो। त्यसकारण नेपाली जनता एक भयो भने अमेरिकी साम्राज्यवाद र भारतीय विस्तारवादको केही यहाँ केही चल्ने अवस्था हुँदैन। यदि नेपाली जनता विभाजित भयो, विदेशीहरूको पैसा खानेहरू चाहिँ एकदमै सतर्क हुनुपर्छ। विदेशीहरूको पैसा खानेहरूदेखि, विदेशीहरूबाट पालितहरूले देशको माया गर्दैन, उपद्रवहरूलाई मत दिन्छ। यो चाहिँ शिक्षक साथीहरूले नयाँ पुस्ताका विद्यार्थीहरूलाई राम्रोसँग सम्झाउनु जरुरी हुन्छ। हाम्रो देश नरहे हामी नेपाली रहने छैनौँ। त्यसकारण देशभक्तहरू एक हुनुपर्छ र विद्यार्थीहरूलाई वैज्ञानिक सोचाइसहितको शिक्षा हामीले दिनुपर्छ। नयाँ पुस्तालाई हामीले अन्धविश्वासको शिक्षा दिनु हुँदैन। यो विषय शिक्षक साथीहरू हिजो जसरी लागिराख्नु भएको छ, आगामी दिनमा अझ राम्रोसँग लाग्नुहुनेछ र यो भवनको औचित्य त्यस बेला पुष्टि हुनेछ। यो नयाँ जुन हामीले पुनर्निर्माण गऱ्यौँ, नयाँ पुस्तालाई हामीले देशभक्त र वैज्ञानिक सोचाइसहितको शिक्षा दिन सक्यौँ भने यो भवनको पुष्टि थप हुने, पुष्ट्याइ हुनेछ भन्ने राख्दै सबै यो विद्यालयका शिक्षक साथीहरूलाई धन्यवाद दिन चाहन्छु र सहभागी सबै साथीहरूलाई धन्यवाद दिन चाहन्छु। धन्यवाद।